हामीलाई सधैँ भन्ने गर्छ कि पढ पढ पढ, यानि कि धेरै पढ्यो भने मात्र राम्रो नम्बर ल्याउन सकिन्छ, नत्र आलु खाइन्छ। के तपाईँले कहिले सोच्नु भएको छ कम समय, कम मेहनत र अझ राम्रो परिणाम, यस्तो केही हुन सक्छ? कल्पना गर्नुहोस्, यदि तपाईँले स्मार्ट तरिकाले पढ्न सक्नुभयो भने तपाईँ कम समय र थोरै प्रयासमा उच्च अङ्क प्राप्त गर्न सक्नुहुन्छ। आज म तपाईँलाई 7 यस्ता सिक्रेट टिप्स बताउँछु जसले तपाईँलाई कम मेहनत बट बढी अङ्क दिलाउन सक्छ। यो राज थाहा पाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। धेरैजसो विद्यार्थीलाई लाग्छ म यदि 15-20 घन्टा पढ्छु भने मात्र राम्रो अङ्क ल्याउन सक्छु, तर के यो मात्र समाधान हो त? होइन। यदि तपाईँले सही तरिकाले र स्मार्टली पढ्नुभयो भने तपाईँ केवल 5 घन्टामा पनि उत्तिकै प्रभावशाली नतिजा प्राप्त गर्न सक्नुहुन्छ, लाइक टप्परले जस्तो। आज म तपाईँलाई 7 यस्ता टिप्स दिनेछु जसको पालना गर्दा तपाईँ थोरै समय र कम मेहनतमा पनि उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यसलाई अपनाउनुहोस्। यी उपायहरूले तपाईँलाई पढाइमा सुधार ल्याउन मद्दत गर्नेछन्। आउनुहोस् भिडियो सुरु गरौँ। यो हो 7 smart study tips for higher marks. Number 1, study with a purpose. एक उद्देश्य राखेर अध्ययन गर्नुहोस्। पढ्नको लागि उद्देश्य राख्नु अत्यन्त महत्त्वपूर्ण छ। तपाईँको अध्ययनको लक्ष्य के हो? के तपाईँ केवल एक अङ्क नम्बर मात्र ल्याउन चाहनुहुन्छ वा ज्ञान प्राप्त गर्न चाहनुहुन्छ? तपाईँको लक्ष्यलाई केवल नम्बरमा मात्र सीमित नराख्नुहोस्। कुनै ठुलो लक्ष्य राख्नुहोस्, लाइक डाक्टर, पाइलट, इन्जिनियर बन्ने र त्यो लक्ष्य पुरा गर्नलाई कुन लेभलको पढाइ गर्नुपर्छ भनेर तयारी गर्नुहोस्। जब तपाईँको पढाइसँग एक स्पष्ट उद्देश्य हुन्छ, तपाईँको दिमाग त्यो लक्ष्य हासिल गर्नको लागि बढी प्रेरित हुन्छ। यसले तपाईँलाई स्मार्ट र फोकस बनाउँछ, जसले समय र मेहनत दुवै बचाउँछ। Number 2, take care of your health. आफ्नो स्वास्थ्यको ध्यान दिनुहोस्। हाम्रो शरीर र मस्तिष्क हाम्रो अध्ययनको शक्ति हुन्। त्यसैले तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनु अत्यन्त महत्त्वपूर्ण छ। पर्याप्त निद्रा, राम्रो आहार र नियमित व्यायामले तपाईँको पढाइमा सुधार ल्याउँछ। जति तपाईँ आफ्नो स्वास्थ्यमा ध्यान दिनुहुन्छ, उति तपाईँको पढाइमा पनि सुधार आउनेछ। Number 3, teach what you learn. जे सिक्नुहुन्छ त्यो अरूलाई पढाउनुहोस्। पढ्नको सबैभन्दा प्रभावकारी तरिका भनेको अरूलाई सिकाउनु हो। तपाईँले जे सिक्नुहुन्छ त्यो अरूलाई बुझाएर सिकाउँदा तपाईँलाई अझ राम्रोसँग सम्झन र बुझ्न मद्दत पुग्छ। त्यसैले आफ्नो साथीलाई वा तपाईँको परिवारका सदस्यलाई पढाएर आफ्नो अध्ययनलाई जाँच गर्नुहोस्। यसले तपाईँलाई राम्रोसँग सम्झन र बुझ्न मद्दत गर्छ। Number 4, use mind map and diagrams. Mind map र भिजुअल चित्रको प्रयोग गर्नुहोस्। रट्नुको सट्टा माइन्ड म्याप र भिजुअल टुलहरूले तपाईँको दिमागलाई उत्तेजित गर्छ र जटिल विचारहरूलाई सजिलो र सम्झन योग्य बनाउँछ। तपाईँको पाठ्यक्रमलाई म्याप गर्नुहोस्। टिचर तथा साथीहरूको सल्लाह सुझाव लिएर समग्र विषयलाई अझ स्पष्ट बनाउनुहोस्। यसले तपाईँलाई पाठ्यक्रमको जटिलता कम गर्नेछ र पढाइलाई तीव्र र प्रभावकारी बनाउनेछ। Number 5, practice active recall. सक्रिय पुनः स्मरण अभ्यास गर्नुहोस्। सक्रिय पुनः स्मरण भनेको के हो? यो तपाईँको मस्तिष्कलाई जति सक्दो धेरै सम्झाउने अभ्यास हो र फोकस राखेर सोच्नु हो। केवल रट्नुको सट्टा तपाईँले तपाईँको अध्ययनका कुरा सम्झनका लागि प्रश्नहरूको उत्तर दिनुहोस्। प्र्याक्टिसको रूपमा तपाईँले एक कागजमा आफ्नो नोट्स लेख्ने र त्यसपछि कुनै पनि विषयका प्रश्नहरू सोधेर तिनीहरूको उत्तर सोच्न सक्नुहुन्छ। तपाईँले पढिसकेका सिलेबस कतिको बुझ्नु भएको छ यसलाई सम्झने प्रयास गर्नुहोस् र आफैलाई आफूले क्वेसन गर्नुहोस् र एन्सर पनि दिनुहोस्। यसले तपाईँलाई दीर्घकालीन रूपमा सम्झिरहन हेल्प गर्दछ। Number 6, break your study into chunks. अध्ययनलाई खण्डमा विभाजित गर्नुहोस्। हामी प्राय 3-4 घण्टा लगातार पढ्न खोज्छौँ, तर त्यसपछि हाम्रो मस्तिष्क थकित हुन्छ र ध्यान दिन गाह्रो हुन्छ। पढ्नका लागि लामो समयसम्म लगातार बसेर पढ्नु सधैँ सही हुँदैन। यसको सट्टा पढाइलाई खण्डहरूमा विभाजित गर्नुहोस्। प्रत्येक खण्डको पछि 5-10 मिनटको छोटो ब्रेक लिनुहोस्। तपाईँले 30 मिनट वा 1 घन्टापछि ब्रेक लिन सक्नुहुन्छ र यो टाइममा आफूलाई मनपर्ने चिज गर्न सक्नुहुन्छ। यसले तपाईँको मस्तिष्कलाई फ्रेस राख्न मद्दत पुर्याउँछ। Number 7, make your own quiz. आफ्नै प्रश्नपत्र बनाउनुहोस्। आफ्नै प्रश्नपत्र तयार गर्नुहोस्। आफ्नो अध्ययनको सन्दर्भमा केही चुनौतीपूर्ण प्रश्नहरू बनाउनुहोस् र तपाईँको ज्ञानको जाँच गर्नुहोस्। यो अभ्यास तपाईँको तयारीलाई अझ मजा र प्रभावकारी बनाउँछ। आफ्नै प्रश्नपत्र तयार गर्दा तपाईँलाई परीक्षा जस्तो अनुभव पनि हुन्छ, जसले तपाईँलाई असली परीक्षाको लागि तयार पार्छ। यसले तपाईँको आत्मविश्वास पनि बढाउँछ। हजुरहरूलाई एउटा बोनस टिप्स रहेको छ। Last but not the least, stay consistent. पढाइलाई निरन्तरता दिनुहोस्। जसरी एक दिन नै बडी बनाउन सकिँदैन, त्यसै गरी ज्ञान पनि निरन्तर प्रयासबाट मात्र बलियो बन्नेछ। निरन्तर रूपमा स्मार्ट स्टडी गर्ने बानी बनाउनुहोस्। छोटो समयमा सही र नियमित अभ्यासले तपाईँलाई उत्कृष्ट परिणाम दिन्छ। इन कन्क्लुजन, आज मैले तपाईँलाई 7 यस्ता स्मार्ट टिप्स बताएको छु जसको पालना गर्दा तपाईँ कम समय र कम मेहनतमा अधिक अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यी टिप्सको पालना गर्दा तपाईँको फोकस, प्रेरणा र आत्मविश्वास वृद्धि हुनेछ, जसले तपाईँलाई एक प्रभावशाली विद्यार्थी बनाउनेछ। हजुरहरूको लागि फाइनल मेसेज रहेको छ, तपाईँको सफलता केवल तपाईँको हातमा छ। तपाईँको अध्ययन र जीवनको हरेक बाटोमा प्रगति गर्नका लागि सही सोच र स्मार्ट प्रयास अत्यन्त महत्त्वपूर्ण छ। आफूमा विश्वास राख्नुहोस्, कठिन परिश्रम गर्नुहोस् र सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको लागि यस्तै थुप्रै टिप्स ल्याउनेछु। यदि हजुरहरूले स्टडी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो क्लिक गर्नुहोस्। धन्यवाद।